चौकी नवनिर्मित भवन उद्घाटन तथा जग्गादाता सम्मान एवं महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू तथा वडा नम्बर 1 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्षज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा समितिका सदस्यज्यूहरू, वडा सचिव मदन बेलवासेज्यू, विभिन्न राजनीतिक दलका स्थानीय प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालय तथा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका कर्मचारी साथीहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम भुमिकास्थान नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन सहित हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्तै खुसी छौँ, यहाँहरू पनि खुसी हुनुहुन्छ र म पनि त्यत्तिकै खुसी छु। कुन मानेमा खुसी छु भन्दा स्वास्थ्य चौकी भवन निर्माणको निम्ति आजको यस कार्यक्रमका आकर्षक श्रद्धेय राजेन्द्र दाई तथा उहाँकी धर्मपत्नीलाई आज हामीले सम्मान गरिसकेका छौँ। उहाँहरूको महानताप्रति भुमिकास्थान नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यही मानेमा पनि आज सिङ्गो नगरपालिकाको परिवार हर्षित छ, खुसी छ। त्यही मानेमा पनि उहाँहरूको परिवारसँग प्रत्यक्ष साक्षात्कार गर्नको निमित्त पनि अत्यन्तै समयको अत्यन्तै अभावको बीचमा आज यो कार्यक्रममा उपस्थित भएको छु। यहाँहरूलाई लाग्न सक्छ जनप्रतिनिधि भएर अत्यन्तै व्यस्त छु भन्दैछ यो उपप्रमुख, तर यो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधानको परिधिभित्र र व्यवस्थाभित्र रहेर गरिएको यो निर्वाचन मार्फत आफ्नो जिम्मेवारीलाई अत्यन्तै पुरा गर्ने सन्दर्भमा आज बिहानै 5 बजेदेखि वडा नम्बर 9 का विभिन्न योजनाहरूको अनुगमन गर्ने सिलसिलामा प्रमुख प्रशासकीय अधिकृतज्यू, योजना प्रमुखज्यू, इन्जिनियरज्यूको टोलीसहित विभिन्न योजनाहरूको अनुगमन गर्ने सन्दर्भमा वडा नम्बर 9 तर्फ लागेका थियौँ। तर मलाई हिजो वडा नम्बरको 1 को वडा अध्यक्षज्यूले यो स्वास्थ्य चौकी भवनको उद्घाटन सत्रमा भुमिकास्थान नगरपालिकाको तर्फबाट जसरी भए पनि यो ठाउँमा आइदिनुपर्छ भनेर एउटा उहाँले मलाई जानकारी गर्नुभयो र म पनि यही स्थानको प्रतिनिधिको हैसियतले मैले ती आफ्ना कार्यालयका विभिन्न कामहरूलाई थाती राखेर यहाँहरूको माझमा उपस्थित भएको छु। र यो कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुनभन्दा केही अगाडि मैले यहाँका स्थानीय साथीहरूसँग पनि नगरपालिकाको भावी कार्यक्रम र अहिले यो सञ्चालनमा भइरहेका योजनाहरूको सन्दर्भमा पनि केही कुराहरू राखेको थिएँ। आर्थिक वर्षको अन्त्यतिर छौँ, विकास निर्माणका कामहरू निर्माणको प्रक्रियामा छन्। अब भुक्तानी लिने समय अत्यन्तै छोटो छ। काम सम्पन्न भएन भने नगरपालिकाले भुक्तानी दिन असम्भव रहन्छ। त्यसो भएर जति सक्दो छिटो आफ्ना योजनाहरू सम्पन्न गर्नुहोस् र भुक्तानीको निमित्त नगरपालिकामा आउनुको निमित्त पनि मैले यो उद्घाटन सत्रको कार्यक्रम मार्फत सम्पूर्ण वडा नम्बर 1 र वडा नम्बर 2 का उपभोक्ताका साथीहरू, जनप्रतिनिधिहरू र सम्पूर्ण सर्वसाधारण जनताको लागि पनि एउटा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी अत्यन्तै साँगुरोमा छौँ, अत्यन्तै अप्ठ्यारोमा छौँ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ।
आफ्नो अधिकार प्रदेश र केन्द्रले आफ्नो संघले आफ्नो अधिकार कायम राख्ने सन्दर्भमा स्थानीय तहको विभिन्न शीर्षकका बजेटहरू अत्यन्तै कटौती गरेको अवस्था छ। अघिल्लो आर्थिक वर्षमा भन्दा यो आर्थिक वर्षमा बजेट न्यून आएको छ। आफ्नो अधिकारको नाममा आफू बलियो बन्ने नाउँमा स्थानीय सरकारलाई कमजोर बनाउने खेल प्रदेश र संघले गरेको छ। त्यसको ज्वलन्त उदाहरणको रूपमा सांसद क्षेत्र विकास कोषको पैसा अघिल्लो आर्थिक वर्षको 4 करोडको सांसद विकास क्षेत्रको पैसाको सन्दर्भको कुरा अघि उठिसकेको छ। धेरै कुराहरू हामीले बुझेका छौँ। मैले थोरै आज यो सार्वजनिक कार्यक्रम पनि भएको हुनाले मैले थोरै एउटा सानो सन्दर्भ पनि जोड्न चाहन्छु। प्रदेश र सङ्घको निर्वाचनको दौरानमा हाम्रो यो विश्व महावीरको विद्यालयको अगाडिको प्राङ्गणमा नेपाली कङ्ग्रेसको चुनावी सभा सञ्चालन हुँदै गर्दा मैले त्यही आमसभाबाट पनि मैले राष्ट्रिय जनमोर्चाका साथीहरूलाई एउटा अपिल गरेको थिएँ, यदि राष्ट्रिय जनमोर्चाको अस्तित्व कायम राख्नु छ भने पनि नेपाली काङ्ग्रेसको निमित्त मतदान गर्नुहोस्। नेपाली काङ्ग्रेस राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रवादी पार्टी हो। हामीले हाम्रो अस्तित्व सँगसँगै हरेक राजनीतिक दलको अस्तित्व पनि स्वीकार गर्न सक्छौँ। हामीले म मात्रै होइन, हामीले हाम्रो पार्टीले हामी पनि भन्न जानेको छ। तर त्यो कुन सन्दर्भमा भनेको भन्दा यहाँहरूको प्रदेश र सङ्घमा उम्मेदवारी नभएको कारणले तपाईँहरूको उम्मेदवार हुनुहुन्न, कमसेकम नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्। नेपाली काङ्ग्रेसले चुनाव जित्यो भने यहाँहरूको सबैको अधिकार स्थापित हुन्छ कि लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो, मैले आह्वान गरेको थिएँ। तर गठबन्धनको नाममा, सहमतिको नाममा नेपाल तत्कालीन नेकपा माओवादीको उम्मेद्वारलाई भोट दिनुभयो, चुनाव जिताउनु भयो। त्यसैको परिणाम यहाँहरूले ज्वलन्त रूपमा भूमिका स्थान नगरपालिका वडा नम्बर 1 र 2 को स्वास्थ्य चौकी भवनमा त्यसको उपहार तपाईँहरूलाई त्यही हो उपहार। स्थानीय वडाले स्वास्थ्य चौकी व्यवस्थापन समितिको अध्यक्षले व्यवस्थापन पुगेको छैन, हामीले यो कार्यक्रम गर्न सक्दैनौँ, अहिले दुई चार दिन पर्खनुहोस् भनेर उहाँहरूले अनुरोध गर्नुभयो। आफ्नो प्रयासबाट कोसिस गर्नुभयो। म नेपाली कङ्ग्रेसबाट विजयी भएको नगर उपप्रमुखको तर्फबाट मैले उहाँको अनुरोधलाई स्वीकार गरेँ। मैले यहाँको सम्पूर्ण जनताको भावनालाई सम्मान गरेँ, कदर गरेँ। म यहाँ आइन त्यो कार्यक्रममा, तर यहाँहरूले मतदान गरेर विजय बनाउनु भएका यहाँका माननीय सांसदज्यू र केही उहाँको दल बलका साथीहरू आएर बर्थिङ सेन्टरको उद्घाटन गर्नुभयो। म पनि त्यो विषयमा अत्यन्तै दुखी छु। म पनि स्थानीय सरकारको उपप्रमुख हुँ, म न्यायिक समितिको संयोजक पनि हुँ। भनिन्छ जिल्लामा जिल्ला अदालत हुन्छ, त्यहाँ न्यायाधीश हुनुहुन्छ र स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार नगरपालिकामा नगरपालिका उपप्रमुख न्यायिक समितिको संयोजक हुन्छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन भित्र गरिएका लेखिएका कुराहरूलाई अध्ययन गरेर अब त्यो बर्थिङ सेन्टरको उद्घाटन गर्नुपर्ने जरुरी अहिलेको लागि तत्कालको लागि छैन र मेरो उपस्थिति त्यहाँ हुनु हुँदैन भनेर मैले त्यो कार्यक्रममा आउन सकेन। तर उहाँहरूले जोड बलको नाममा आएर बर्थिङ सेन्टरको उद्घाटन गर्नुभयो। र आज फेरि हामी त्यही प्रसङ्गमा यही नवनिर्मित भवनको उद्घाटनको सिलसिलामा यहाँ आएका छौँ। हामी त लोकतन्त्र पार्टी, हामीले सबैको अस्तित्व स्वीकार छौँ। नेपाल कम्युनिस्ट पार्टीको पनि अस्तित्व स्वीकार छौँ, राष्ट्रिय जनमोर्चाको अस्तित्व पनि स्वीकार छौँ।
यहाँ स्थानीय तहमा भएका हरेक राजनीतिक दलका आफ्ना विचार हुन्छन्, आफ्ना अस्तित्व हुन्छ, सबैकोलाई सम्मान गर्छौँ, मान गर्छौँ र इज्जत गर्छौँ। तर उहाँहरूमा त्यो खालको आशय छैन। अहिले प्रदेशमा उहाँहरूको बहुमतको सरकार छ, सङ्घमा झन्डै झन्डै दुई तिहाई नजिकको सरकार छ, राष्ट्रिय सभामा उहाँहरूको बहुमत छ। तर पुरै केटाकाटी पाराले हाम्रो राष्ट्रिय जनमोर्चाको स्थानीय प्रतिनिधि अघि हाम्रो खड्कबहादुर सरले भन्दै हुनुहुन्थ्यो, विभिन्न विधेयकहरू बिना तयारी राजनीतिक दलको दम्बबाट, बहुमतको एउटा दम्बबाट विधेयकहरू संसदमा प्रस्ताव गरिएको छ। अनि प्रतिपक्षको कडा विरोध पछाडि, जनताको कडा विरोध पछाडि ती हरेक विधेयकहरू अहिले फिर्ता भइरहेका छन्। लाज मर्दो कुरा छ। अझै पनि अस्ति तपाईँको केही 2-3 दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डजी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य भेटवार्ता गर्नुभएको छ। सायद अहिलेको सञ्चार माध्यमबाट यहाँ सबैले जानकारी पाउनुभएको छ होला। र नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाजीले बोलिसक्नु भएको छ, अब बढी घमण्ड होइन, बढी दमन गर्न नखोज, जनताप्रति विश्वास गर्न सकेनौ, जनताप्रति दमन गर्दै जाने, अरूको अस्तित्व स्वीकार गर्न नसक्ने हो भने तिमीहरूको सरकारको दिन गन्ती सुरु भएको छ। नेपाली काङ्ग्रेसले त्यो सरकारलाई विघटन गर्ने हैसियतमा कहाँ पुगिसक्यो। यसको साझा मतलब के हो? उहाँहरू कम्युनिस्ट पार्टी बीचमा पनि द्वन्द्व सिर्जना भइसक्यो। एक थरीले अर्को थरीलाई विश्वास नगर्ने अवस्था आइसक्यो। ती कारणहरूले पनि उहाँहरू कमजोर हुँदै हुनुहुन्छ। एक पक्षले प्रधानमन्त्रीलाई स्वीकार गर्न छोडिसक्यो, अब राजीनामा गर, अब अर्को प्रधानमन्त्री बन्दैछ भन्छ। प्रत्येक दिन तपाईँको मिडियामा मन्त्री परिषद मण्डल हेरफेर हुँदैछ भनेर न्युजहरू आउन थाले। यो अस्थिर सरकार, यी अस्थिर सरकारका नेताहरू कसैको पनि यिनीहरूले सम्मान गर्न पनि जान्दैनन्, इज्जत गर्न पनि जान्दैनन्। यिनी अत्यन्तै वास्तवमा भने यिनी संस्थागत भ्रष्टाचारी नै हो। यिनले संस्थागत भ्रष्टाचारतर्फ यो सरकार उन्मुख भएको छ। हत्याका कुरा त छोडिदिनुहोस्, बलात्कारका कुरा छोडिदिनुहोस्, दर्जनौँ हत्या र बलात्कारका घटना छन्, कत्रो कत्रो भ्रष्टाचार छ। आफ्नो सस्तो लोकप्रियताको नाममा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर तपाईँको अहिले हाम्रो अहिलेको यो आर्थिक वर्षमा 7 अर्ब रुपियाँ छुट्याइएको छ। अहिले हाम्रो नगरपालिकामा चानचुन 40-41 लाख रुपियाँ आएको छ प्रधानमन्त्री स्वरोजगारको नाममा। उनको साझा उद्देश्य प्रधानमन्त्री स्वरोजगार यहाँका सामान्य गरिब परिवारलाई रोजगारी दिएर त्यो स्वरोजगार बनाउने उद्देश्य उनको होइन। उनको एउटा मूल उद्देश्य भनेको आफ्ना कार्यकर्तालाई स्वरोजगारको नाममा पैसा बाँडेर पैसा दुरुपयोग गरेर कार्यकर्तालाई पाल्ने, त्यसलाई भनिन्छ संस्थागत भ्रष्टाचार। मैले हाम्रै नगरपालिकाको सन्दर्भमा पनि एउटा यस्तो वडा भेटाएको छु जुन वडामा प्रधानमन्त्री स्वरोजगारमा नियुक्ति गरिएका कामदार त्यहाँको स्थानीय नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। उहाँका गाडी छ, मोटरसाइकलमा चढेर सवार गर्नुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम मजदुर बन्न सक्नुहुन्छ? उहाँहरूको नाममा संस्थागत भ्रष्टाचार गर्ने उहाँहरूको एउटा मात्रै मूल उद्देश्य थियो। त्यो अब उहाँहरूको त्यो सपना चाहिँ पुरा भएको छ। अब अगाडिको कार्यक्रम कसरी गर्दै जानुहुन्छ अब हामीले पनि हेर्ने कुराहरू भए। र यो नगरपालिकाको सन्दर्भमा विभिन्न शीर्षकमा विभिन्न विषयमा अनावश्यक रूपमा जनप्रतिनिधिलाई तनाव, कर्मचारीलाई तनाव, उपभोक्तालाई तनाव, तनावै तनावको बीचमा भन्दाखेरि यहाँ कस्तो बुझिएको छ भन्दा नगरसभा जनमोर्चाले गर्न दिएन, काङ्ग्रेसले गर्न दिएन, हामी अखरामा पर्यौँ, नगरसभा सम्पन्न गर्न सकिएन आदि इत्यादि कुराहरू पत्रकार सम्मेलन मार्फत हामीले केही कुराहरू पाएका छौँ, तर त्यस्तो होइन। नगरसभामा 19 जना कार्यपालिका सदस्य, उपप्रमुख सहित 19 जना कार्यपालिका सदस्यहरू एक साइडमा अनि नगर प्रमुख एक साइडमा हुनुहुन्छ। त्यो धारणा कस्तो धारणा हो भन्नु त, उहाँकै नगर प्रमुखकै 5 जना, उहाँकै पार्टीका 5 जना वडा अध्यक्षज्यू हुनुहुन्छ। अनि जनमोर्चाले गरिँदैन, काङ्ग्रेसले गरिँदैन भन्दै हिँड्ने, हार गुहार गर्ने, अनि हामीलाई अनावश्यक दोष लगाउने। जुन विषयलाई नै प्रवेशै गरेको छैन कार्यपालिकामा, त्यो विषयवस्तुसँग कार्यपालिकामा छलफलै भएको छैन, नगरसभामा त्यो विषय उठेकै छैन। नउठेका विषय वस्तुहरू बाहिर ल्याइदिएर सार्वजनिक गरिदिएर अर्काको मानहानि गर्ने किसिमले, अर्काको प्रतिष्ठा र मान र प्रतिष्ठामा आँच आउने किसिमले अभिव्यक्तिहरू दिने काम भइरहेका छन्। तर पनि हामीले ठिकै छौँ, यसमा हाम्रो ठुलो आपत्ति छैन। पत्रकार सम्मेलन गर्नुभयो, त्यो पत्रकार सम्मेलन गर्नको लागि निमित्त मलाई पनि यो स्वतन्त्र पत्रकार सङ्घ भनेर एउटा गर्नुभएको रहेछ, उहाँहरूले पनि मलाई पटक पटक अनुरोध गर्नुभएको थियो, पत्रकार सम्मेलन गर्नु पर्यो अथवा पत्रकार साक्षात्कार के हो, यो भाषामा के मिलाउनुहुन्छ उहाँहरूले, लगेर आइदिनु पर्यो, नगरपालिका विषयवस्तुसँग सम्बन्धित रहेर कुरा गरिदिनु पर्यो भनेर विभिन्न कुराहरू गर्नुभयो। तर मलाई अहिले फुर्सद थिएन, हतार छ। गाउँमा विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्, योजनाहरूको अनुगमन गर्नुपर्नेछ, कर्मचारीहरू अनुगमन समितिको सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई सँगसँगै लिएर जानुपर्नेछ, जनताको ती उपभोक्ताहरूको भुक्तानी दिनुपर्नेछ। आजको कार्यक्रममा पनि प्रमुख प्रशासकीय अधिकृत यहाँ आउन अत्यन्तै उत्साह जनाउनु भएको थियो। तर हामी अनुगमनमा आयौँ, आउँदा कार्यालयमा भिड थियो। अनि मैले आफै हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरलाई भने, सर जनतालाई रोकेर कार्यक्रम भन्दा यो सेवा प्रवाह ठुलो कुरा हो। सरले यहाँ बसेर यता काम गर्ने गर्नुहोस्, म त्यो कार्यक्रममा जान्छु भनेर सल्लाह गरेर आयो। हरेक कुराहरू सल्लाह, सहमति, एकताबाट सम्भव हुने कुराहरू, एउटाले अर्कालाई अनावश्यक लाञ्छना लगाउने, आफूले भए एउटा भनिन्छ नि के, आफूले भए सबै ठिक, आफूले भनेको नभए सबै बेठिक भन्ने एउटा प्रवृत्ति, त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। हामीले यो नगरपालिकामा सहमति पद्धतिबाट हरेक कुराहरू, हरेक निर्माणका योजनाका कुराहरू सहमति पद्धतिबाट गरेका छौँ। कुनै पनि कार्यपालिकाको मिटिङबाट कुनै पनि योजना बहुमत र अल्पमत भन्ने छैन। त्यसो भएर यहाँहरूलाई एउटा कुराको विश्वस्त म के दिलाउन चाहन्छु भने, स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारभित्र चाहे प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य वा वडा सदस्यहरू प्रतिपक्ष हुनै सक्दैन। त्यो सत्तापक्ष हो, सबै सत्तापक्ष हो। अध्यक्ष पनि सत्तापक्ष हो, उपप्रमुख पनि सत्तापक्ष हो, प्रमुख पनि सत्तापक्ष हो र वडा सदस्य पनि सत्तापक्ष हो। प्रतिपक्ष र सत्तापक्ष भनेको सङ्घमा हुन सक्छ, प्रदेशमा हुन, संसदीय अभ्यासभित्र त्यो हुन्छ। तर हाम्रो पालिकामा सत्तापक्ष र प्रतिपक्ष भन्ने छैन। यो प्रतिपक्षले हामीलाई काम गर्न दिएनन् भनेर जुन गरिने यो प्रचारबाजी विरुद्ध त्यस्तो खालको प्रचार नगर्न र त्यस्तो प्रचारको खण्डन गर्नको निमित्त पनि मैले पत्रकार महानुभावहरूलाई यो अलिकति सत्यता के हो, यहाँ फट्टे अहिले एउटा सिस्टम छ कि हल्का रूपमा सुन्यो, फेसबुकमा हालिदिइहाल्यो, वास्तविकता के हो भन्ने गहिराइमा पुगेर समाचार सम्प्रेषण गर्नको लागि पनि मैले आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आज हामी यो बर्खाको समयमा आफ्ना विभिन्न कामहरूलाई थाती राखेर यो नवनिर्मित भवनको उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो जग्गादान गर्नुहुने आदरणीय राजेन्द्र दाई लगायत उहाँको धर्म पत्नीलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै मेरा आफ्ना भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।